मेरो चार छोरी मध्ये एउटा छोरीको जीवन उसकै बुबाले बर्बाद पारे। अरू तीन छोरी उनीहरूको जीवन पनि जोखिममा छ। कृपया मेरो छोरीलाई बचाइदिनुहोस्। जीवन बर्बाद पारेको मेरो जेठो छोरीलाई न्याय दिनुहोस्। एउटी आमाले मिडिया सामु गरेको बिलौना हो यो। एउटा बुबाले आफ्नै 17 वर्षकी छोरीलाई वर्षौंदेखि करनी गर्दै आएको कुरा उनकै आमाले खोलेकी छिन्। श्रीमानले आफ्नै छोरीलाई करनी गरेर जीवन बर्बाद पारेपछि आमा त्यो छोरीका लागि न्याय खोज्दै हिँडेकी छिन्। एउटा परिवारमा छोरा छोरीले सबैभन्दा सुरक्षित महसुस गर्ने आफ्नो बुबा आमासँग हो। तर सोच्नै नसकिने एउटा घटना अहिले सार्वजनिक भएको छ। बुबा संरक्षण हुन्। उनले आफ्नो परिवारका सदस्यलाई संरक्षण गर्छन्। तर कपिलवस्तु 8 वार्ड गंगाका एक बुबा जसले आफ्नै 17 वर्षकी छोरीलाई बारम्बार यौन सम्पर्क गरे। श्रीमतीसँग गरिने सम्बन्ध आफ्नै छोरीसँग गर्ने ती बुबालाई कारबाही दिलाउन आमा छोरी मिडियामा आएका हुन्। आफ्नै श्रीमानबाट छोरी असुरक्षित भएको कुरा थाहा पाउने ती आमाको मनमा कति पीडा होला, सायदै कल्पना पनि गर्न सकिँदैन। छोरीलाई कसैलाई पनि कुरा नखोल्नु, कुरा खोलिस भने आमा अर्कैसँग पहिला जान्छे अनि अरू बहिनीको पनि भविष्य बर्बाद हुन्छ। अरूको भविष्यका लागि कसैलाई पनि यो कुरा नखोल्नु भनेर बुबाले भन्ने गरेका कारण उनले अरूको भविष्यका लागि त्यस्तो पीडा पनि सहेर बसेको बताएकी छिन्। खर्की कान्छी छोरीले आमालाई सबै कुरा बताइदिएपछि घटना बाहिर आएको हो। बुबाले घरको छ्याल ठोका थुनेर के के गर्नुहुन्छ, हामीलाई घर बाहिर पठाउनुहुन्छ, दिदीसँग नराम्रो काम गर्नुहुन्छ जस्तो लागेको छ भनेर कान्छी छोरीले आमासँग बुबाको पोल खोलिदिएकी थिइन्। त्यसपछि जेठी छोरीलाई आमाले सोच्दा झन सोच्नै नसक्ने घटनाको पोल खुलेको छ। आफ्नै बुबाले एक पटक होइन, दुई पटक होइन, बारम्बार छोरीलाई करनी गरेको घटना खुलेको हो। घरमा मात्र होइन, बहाना बनाएर बाहिर होटलको कोठामा समेत लगेर छोरीलाई त्यस्तो नराम्रो काम गरेको जेठी छोरीले रुँदै बताएकी छिन्। अहिले ती बाबु प्रहरी हिरासतमा छन्।